अब यसमा तितो मिठो दुवै किसिमको छ। अलिकति सुरुमा काम गर्दाखेरि कुनै पनि उद्योग, हामी त उद्योगी हो, उद्योग लगाउँदाखेरि पनि सुरुमा ग्रिन फिल्ड प्रोजेक्ट गर्दाखेरि गाह्रो त हुन्छ नै, धेरै किसिमको समस्याहरू आइलाग्छन्। अब यो अहिले पनि यो कृषिको गर्दाखेरि जग्गाहरूमा सुरुमा त सबभन्दा पहिले गाह्रो त जग्गा जुटाउनै गाह्रो। अब हुन त 200 बिघा किने मैले, तर त्यो पनि 4 देखि 5 ठाउँमा त्यो छरिएको छ अलिकति, त्यसलाई चाहिँ अझै चक्ला बनाउने कोसिसमा लागिरहेका छौँ। तर काम सुरु भइसक्यो। सुरुदेखि नै म आफ्नो करियर सुरु गरेकै उद्योगबाट हो, 40 वर्ष अगाडि। त्यो बेलामा पनि उद्योग गर्दाखेरि उद्योगमा नै लाग्नुपर्छ, उद्योग धन्दाले देश पनि फस्ट्याउँछ, आफूलाई पनि राम्रो हुन्छ भनेरै लागेको हो। पछि चाहिँ यो करिब 4-5 वर्ष अगाडि हामीले यो ऊर्जामा, यो हाइड्रो पावरमा लाग्दाखेरि यसमा पहिला किन लागेन भनेर बडा मनमा पछुतो जस्तो भयो कि अहिले आएर कृषिमा लागिसकेपछि यसमा पनि यही पछुतो हुँदैछ कि यो त 10 वर्ष अगाडि गर्नुपर्ने काम थियो जस्तो लाग्छ। आजको भोलि नै नाफा खोज्दैन नि, त्यस्तो मान्छेको लागि मलाई लाग्छ नेपालमा कृषिभन्दा राम्रो फिल्ड हुनै सक्दैन। काला नुनिया भनेर धान हुन्छ, यो चाहिँ तपाईँको लङ एरोमेटिक राइस जुन हामीले मेन खाने, अब 70% नेपाली जनताले खाने नै त्यो मसिनो चामल हो। मसिनो चामलको लागि हामीले चाहिँ त्यो आफ्नोमा पनि अलिकति बिउको लागि लगाएको छौँ र अरू चाहिँ सबै अधिराज्यभरिमा गरेर 300 बिघामा चाहिँ हामीले यो चाहिँ लगाइसकेका छौँ। अब यो चाहिँ एक महिना हाराहारीमा एक महिनाभित्रमा यसको चाहिँ हार्भेस्टिङ हुन्छ। अहिले भर्खरै हामीले ड्रागन फ्रुट चाहिँ लगाएर सकायौँ त्यहाँ। त्यसपछि चाहिँ अब स्ट्रबेरी चाहिँ 30 बिघामा चाहिँ स्ट्रबेरी लगाउँदैछौँ। मेवा अस्ति हामीले लगाइसकेका छौँ, त्यस्तै कागती लगाइसकेका छौँ, अरू पनि फल फुलहरू हामीले केही लगाएको छौँ र किसानहरूसँग मिलेर तरकारीको त गरि नै राखेका छौँ। अहिलेसम्मको अचिभमेन्टको कुरा गरौँ भने दुईवटा कुरा भन्न सकिन्छ। एउटा त के हो भने अर्ग्यानिक खेती गर्दाखेरि उनीहरूले जुन विषादी छर्दैनन् त्यसले चाहिँ उनीहरूको स्वास्थ्य अलि राम्रो भएको छ। तपाईँको रिङ्गटा आउने, बान्ता आउने, खाना नरुचाउने, निन्द्रा नआउने जुन समस्या थियो त्यो चाहिँ हराएको छ। त्यसले गर्दाखेरि मेन सबभन्दा ठुलो अहिले किसानको अचिभमेन्ट भन्दाखेरि मैले एक नम्बरमा यो भन्छु। अर्को चाहिँ इन्कम पक्कै पनि बढेको छ। अब त बिस्तारै उत्पादन पनि बढ्यो। यो अर्ग्यानिक गरेपछि पहिलो फसलमा त अलिकति घटेको थियो, तर अब बिस्तारै बढेर चाहिँ यो तपाईँको इनपुट कस्ट पनि घटेको छ। मेहनत गरिसकेपछि चाहिँ कृषिमा कम पुँजीले, एकदमै कम पुँजीमा, जग्गा आफ्नो भए त झन् कम पुँजी लाग्यो, होइन भने पनि लिजमा लिएर चाहिँ गर्न सक्ने चाहिँ समस्यै छैन। नेपालमा जति पनि लिजमा पाउँछ, तराईमा पनि पाउँछ, काठमाडौँमा पनि पाउँछ। म चाहिँ यो हेर्न चाहन्छु कि नेपाल चाहिँ टोटल समग्र रूपमा चाहिँ नेट एक्सपोर्टर कृषिमा बनोस् भन्ने चाहिँ हेर्ने सपना लिएरै मैले यो यसमा चाहिँ अगाडि बढे हो भने यो त अब 5 वर्षमा गरी नै छोड्छु म। तर यसको लागि चाहिँ अलिकति सरकार राज्यदेखि लिएर अरू पनि म जस्ता अरू 10 जना जति लाग्दिएको भए धेरै सजिलै 5 वर्षभित्रमा हामी 3 वर्षदेखि 5 वर्षभित्रमा गर्न सक्छौँ। यस्तो कुनै त्यति ठुलो कुरा होइन। यो उत्पादन नभएको होइन। अहिले पनि तपाईँको स्याङ्जामा सुन्तलादेखि लिएर अहिले विभिन्न ठाउँमा स्याउहरूको उत्पादन हाम्रो डोल्पा, रोल्पा, यता मुस्ताङ, मनाङतिर चाहिँ स्याउको उत्पादन छ, तर किसानहरूले चाहिँ राम्रो मोल चाहिँ नपाएको स्थिति छ। यसमा चाहिँ सरकारले चाहिँ ट्रान्सपोर्ट सब्सिडी चाहिँ दिनैपर्छ, तर त्यसको मिसयुज नहोस् भन्ने हिसाबमा चाहिँ एक्चुली त्यसलाई चाहिँ एउटा सिस्टम बनाएर त्यसको चाहिँ ट्रान्सपोर्ट सब्सिडी चाहिँ एउटा दिनु तरकारी र फलफुलमा चाहिँ आवश्यक छ, त्यो चाहिँ दिनुपर्छ। र जुन कृषिमा जुन अहिले 6000 करोड भनौँ, 60 अरब जति पैसा जुन अनुदानको हिसाबमा जुन गइराखेको छ, त्यसको चाहिँ मोडालिटी पुरै चेन्ज हुनुपर्ने आवश्यकता छ। यो बारम्बार मैले भनिराखेको छु यो कुरा। अहिले चाहिँ बालुवामा पानी हालेको जस्तै यो पैसा गइराखेको छ। खेत जोत्नको लागि सिजनमा चाहिँ ट्र्याक्टर पाउँदैन। ट्र्याक्टर पायो भने धेरै भाडा बढी माग्छ। फेरि जब हार्भेस्ट हुन्छ त्यो बेलामा ट्र्याक्टर फेरि पाउँदैन, थ्रेसर पाउँदैन, ड्रायरहरू पाउँदैन। यो सबै नपाएर चाहिँ तपाईँको मकैमा ढुसी लाग्छ, धान नै बिग्रेर जान्छ, धानको राम्रो हार्भेस्टिङ हुन सक्दैन, खेतहरू चाहिँ त्यस्तै हुन्छन् भन्ने हिसाबमा चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता छ। हाम्रो देशले फड्को मार्ने भनेको अर्ग्यानिकबाट। यो फर्टिलाइजर हामीले कहिले पनि नेपालमा केमिकल फर्टिलाइजर उत्पादन गरेर सम्भव छैन। यो कुरा त स्टडीबाट थाहा भइसक्यो। हामी चाहिँ फर्टिलाइजर इम्पोर्ट गर्ने अनि त्यसमा सब्सिडी दिने अनि त्यो फर्केर फेरि इन्डिया जाने, त्योभन्दा राम्रो त हामीले चाहिँ अर्ग्यानिक फर्टिलाइजर नेपालमै उत्पादन गर्ने, खेत खेतमा उत्पादन गर्ने, गाउँ गाउँमा उत्पादन गर्ने र त्यसलाई चाहिँ युज गर्यो भने हाम्रो इनपुट कस्ट पनि घट्छ। हाम्रो भनौँ न रिसोर्सेसले धान्न सक्दैन। त्यसैले त्यो कस्टम हायरिङ सेन्टर बनाएर त्यहाँबाट दियो भने पुरै नेपाल अधिराज्यभरि नै दिनु पर्यो नि, कसैलाई काखा कसैलाई पाखा गरेर त हुँदैन। त एक नम्बर यो हो। दुई नम्बरमा ट्रान्सपोर्ट सब्सिडी दिनु पर्यो मार्केटमा आउनको लागि। अब ठुलो मार्केट जसरी काठमाडौँ छ भने काठमाडौँसम्म आउनको लागि जहाँबाट पनि काठमाडौँ आउँछ भने त्यसको चाहिँ ढुवानी खर्चको सब्सिडी चाहिँ गभर्मेन्टले जसरी एक्सपोर्टमा 5% क्यास इन्सेन्टिभ दिएको छ भने त्यति बराबरको, कमसेकम त्यति बराबरको चाहिँ इन्सेन्टिभ चाहिँ ट्रान्सपोर्ट इन्सेन्टिभ भनौँ या सब्सिडी भनौँ त्यो चाहिँ दिनु पर्यो। तेस्रो कुरा तपाईँको यसमा चाहिँ यदि यो के भन्छ कमर्सियल फार्मिङ पनि गर्छ या व्यापारिक रूपमा ठुलो फार्मिङ गर्छ भने अहिले चाहिँ लोनमा चाहिँ सब्सिडी दिएकै छ। त्यो गर्दाखेरि त्यसमा चाहिँ अहिले विभिन्न किसिमको ट्याक्सहरू लगाएको छ। प्रदेश सरकारले पनि लगाएको छ, लोकल गभर्मेन्टले पनि लगाएको छ र फेडरल गभर्मेन्टले पनि लगाएको छ। तिनै तहको त्यसमा ट्याक्स लागेको छ। त्यो चाहिँ सबै आयकरदेखि लिएर अरू सबै करहरू चाहिँ यसमा चाहिँ कृषिमा चाहिँ 10 वर्ष कम घटीमा पनि 10 वर्षसम्म कुनै पनि कर लाग्नु हुँदैन। यति कुरा गर्न साथ मलाई लाग्छ कि चाहिँ योभन्दा बढी खासै गर्नुपर्ने आवश्यकता छैन। यति हुने बित्तिकै ठुलो हामी तपाईँको 1.5देखि 2 वर्षमा चाहिँ हामी तरकारीमा चाहिँ पुरै चाहिने जति हामी तरकारी उत्पादन गरेर एक्सपोर्ट पनि गर्न सक्छौँ। हाम्रो ठुलो मार्केट भनेको चाहिँ यतातिर तपाईँको खाडी मुलुकहरू छन् र बङ्गलादेश पनि बर्खायामको लागि ठुलो मार्केट हो। त्यहाँ त प्रायःजसो फ्लडै हुन्छ। बिहार र बङ्गाल हाम्रो बोर्डर पर्छ, त त्यहाँ चाहिँ हामी त्यहाँ पनि ठुलो हिसाबमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। त्यस्तै हामी चाहिँ धानमा अहिले पनि हाम्रो उत्पादन धेरै छ, तर हामीलाई चाहिएको धान हामीले उत्पादन गरेको छैनौँ, मसिनो धान गरेको छैनौँ। त्यो गर्ने बित्तिकै हामी चाहिँ धानमा पनि 1 वर्षदेखि 2 वर्षभित्रमा हामी चाहिँ चाहिने जति हामी चाहिँ उत्पादन गर्न सक्छौँ। दालहरू यताउता भयो त्यसको पनि गर्न सक्छौँ। फलफुलको लागि हामीलाई 5 वर्षदेखि 7 वर्ष लाग्छ त्यो त्यतिसम्म उत्पादन गर्नको लागि। अहिले लगायो भने अब हामी ठुलो रूपमा चाहिँ एक्सपोर्ट गर्न सक्ने पोटेन्सियल भएको फलफुलको कुरा गर्दाखेरि अब किवी चाहिँ ठुलो भएर आउँछ, अब चाहिँ ठुलो उत्पादन भएर हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यस्तै तपाईँको स्याउ भयो, सुन्तला नै भयो, ओखर धेरै ठुलो हुनसक्छ। एभोकाडो, हाम्रो एभोकाडोको क्वालिटी वर्ल्डमा नै धेरै सबभन्दा राम्रो मध्ये नै पर्छ। यो मेसेज तपाईँले स्ट्रङली दिनु पर्यो कि हामी जनतालाई, रिडरलाई कि हामी नेपाली हौँ, नेपाली लगाउँ, नेपाली खाउँ भन्ने चाहिँ स्ट्रङ मेसेज चाहिँ जानु पर्यो भन्ने कुरा भन्छु म।